दाइ, यो नवदुर्गा गणको आँगनमा के बन्दैछ अहिले? के बन्दैछ यो?
बर्बानीको तरवार।
बर्मानीको तरवार। ए हो, यो नवदुर्गा गणको परिसरमा आज नसा ब्वज्या हलिमली उता पनि हुँदैछ, यता पनि।
बाबा।
दाइ, यो कुन मन्दिरको हो? खर्क बन्दैछ क्या हो है? हो खर्क। ए कुन गुठीबाट नि यो? कुन गुठीबाट?
के भन्नुभएको?
नवदुर्गा दाफा भजन।
नवदुर्गा दफा।
ए दाफा भजन।
हजुर।
ए यहाँ त यमरी पनि रहेछ है
यो मारी सबै मान्छे।
मान्छे।
हेर्नु न,
ए
भगवानको मूर्ति
खास अन्यत्र यस्तो पाउँदैन, यहाँ मात्र हुन्छ कि अन्यत्र पनि पाउँछ?
खै त्यो त थाहा छैन, हामी चाहिँ सधैँ त्यो यस्तो बनाउँछ।
सधैँ यसै गर्छ। ए नवदुर्गा भजन गुठीले
नवदुर्गा डाफा भजन।
दाफा भजनले यमरी अर्को के यो मूर्तिहरू कुन कुनको मूर्ति हो यो?
हजुर। अब यो भगवानको मूर्ति भयो होइन, यो मान्छेहरू अनि स्वारी मार्पा
यो भगवान भने कुन भगवानको हो? कुन भगवान हो? बत्ती गयो, बत्ती गयो।
भगवानको ओ त्यहाँ
त्यो यसो छुने बित्तिकै बत्ती गयो क्या।
बाबु लछि
बाजा पनि बजाउन ल्याइसकेको छ। खोपा मारीको खोपा, मारीको खोपा। ल
यो राँगाको टाउको,
राँगाको ताको हो। अनि यो के अर्को हाम्रो तिहारमा पनि राख्छन् होइन भाइटिकामा, त्यही हो? अरू हो कि के हो त्यो? यो अर्को मान्छेको
यो त मान्छे हो नि त, केटी मान्छे।
मान्छे हो, केटी मान्छे।
अनि यो त्यो अर्को चाहिँ छ नि त, यसो गरेर दर्शन गरिराखेको
के हो गरु? ए यो कुन चाहिँ त्यो मान्छे नै हो?
मान्छे हो।
ए अनि यो हाम्रो भगवतीकै कुन हो?
हजुर।
यो भगवतीकै कुन हो? माथि यो मूर्ति छ नि यो बर्माइनी।
यो बर्माइनी, बर्माइनी,
ए बर्माइनीको खर्क।
यो बर्माइनीको खर्च, यो बर्माइनी भगवान।
ए ए ए यो नवदुर्गा गणको अगाडि बर्माइनीको खर्क र अर्को के उता पनि छ नि है? उता के को उता पनि खर्क, उता खर्क नै बन्दैछ क्या होइन?
उता पनि छ।
ए
मेन चाहिँ नि यहाँ हो।
यहाँ हो। कहिलेदेखि यसरी देखाउन थाल्यो हो?
अब हामीले अब हाम्रो बाजेदेखि गरिराखेको कहिले कहिले
बाजेदेखिको। ए के हलिमली भन्छ कि नसा पूजा भन्छ, के भन्छ?
हलिमली भयो, हलिमली भयो।
हलिमली भयो, हलिमली भयो।
हजुर
ए के के हुन्छ यसमा? ल सकी छ होइन, के के हुँदो रहेछ?
हजुर हजुर। यसमा अब यसमा त अब आज सकिमापुन्ही हो नि त। सकिमापुन्ही भनेको सकी अनि
लाजा मुस्या छुस्या होइन, अनि तरुल पनि छ क्या है?
लाजा मुस्या यसलाई सखर, सखरके
के भन्छ? सखर। ए ए ए बदाम पनि छ।
बदाम सबै, सबै सबै चढाउनु हुन्छ त।
ए ए ए भटमास।
अब
ए हलिमली भएको अथवा नसा हलिमली भयो।
हलिमली भयो।
ए यहाँ चाहिँ विशेष रहेछ है अन्यत्र भन्दा यो पिथोले बनाएको के मूर्तिहरू, जनावरहरू, राँगाको टाउको, मान्छेहरू।
सबै अब परिकार हुन्छ नि त, सबै प्रकारको अब यहाँ अब ऊ हुन्छ नि त।
ए ए ल यहाँ ओ नानु, सानो नानुले पनि यहाँ प्रसाद दिन आएछ। कहाँदेखि आउनुभएको है? त्यही हो घर चाहिँ? ए थाहा छ। ए ए नवदुर्गा दाफा भजन भन्नुभयो है?
नवदुर्गा डाफा भजनको यो ऊ हो।
ए ब्रह्माइनीको होइन?
यी नवदुर्गा गणको प्राङ्गणमा नसा बज्या हलिमली बज्या भइरहेछ। यता पनि खर्क नै बन्दैछ, उता पुरा बनिसक्यो, यता अब भर्खर यहाँ मारी सवारी राखेर बनाउँदैछ। दाइ उता चाहिँ ब्रह्माइनीको रे, यता कुन कुनको रे यो तस्बिरहरू? तिनवटा तस्बिर रहेछ नि होइन? उता करिब करिब पुरा बनिसकेको छ, यता बन्दैछ। कुन ब्रह्माइनी खै के हो? नवदुर्गा हो। यता बन्दैछ मारिपाहरू राखेर यो हलिमली बनाउँदैछ भनेदेखि उता चाहिँ करिब करिब बनिसकेको छ। यता बनिसकेर बाजा बजाउन तयारी गरिसकेको छ। ब्रह्माइनीको खर्क अनि त्योभन्दा फरक छ होला।
त्यहाँ जानु हुँदैन रहेछ यता। त्यहाँ जानु हुँदैन नि। ऊ हेर हेर, भालाजे छ है।
ल बाजा बजाउन लाग्यो, बाजा बजाउन लाग्यो। भजन सुरु गर्न लागिसक्यो ल। हो, जनसञ्चार टिभी।
ए कहाँ भङ्गम गर्न जानु?
मटा च्याकियो हेरुवा मटा च्याकिरह्यो। च्याकी च्याकी ल्याएको।
ख्यासा पो भन्छ होइन, ख्यासा पो भन्छ, के भन्छ त्यो बाखा भजन गर्नु लाग्यो नि।
दाफा साफु दाफा।
दाफा साफुङ,
दाफा
दाफा भजन।
अँ
अब दाफा भजन गाउनु लाग्यो है।
गर्नु लागेको दाफा भजन।
सकिमाना पुन्ही ब्रह्माइनी उताको के कुन चाहिँ नि? उताको पनि ब्रह्माइनी हो उताको।
त्यो पनि हो है, एउटै हो। नवदुर्गा भवानी।
दाइ एकचोटि।
दुर्गा गणको प्राङ्गणमा यति बेला यो नसा ब्वज्या हलिमलि प्रदर्शन भइरहेछ है।
आज हाम्रो यो सकिमा पुन्हीको श्री नवदुर्गा दाफा भजनको आज हाम्रो चाहिँ यहाँ के भने हलिमलि ब्वय् गर्नुपर्छ वर्षको एकचोटि।
ए।
अनि यो हाम्रो चाहिँ नि परम्परादेखि गरेर आएको।
ए, अन्यत्रभन्दा फरक रहेछ नि, होइन?
हजुर।
अन्यत्रभन्दा फरक रहेछ नि, यहाँ मारी पनि रहेछ, यो मान्छेको आकार पनि रहेछ, होइन?
हजुर।
पहिलादेखि यस्तै हो।
यो अब यो हाम्रो चाहिँ भगवान्लाई चाहिँ अब वर्षको एकचोटि यो स्वारी मार्पा, स्वारी मार्पा यो सबै चाहिँ भगवान्लाई चढाउ, वर्षको एकचोटि चढाउनु पर्छ।
दाफा भजनमा त?
हजुर। यहाँ मात्र होइन, सबै ठाउँमा त्यस्तो हुन्छ।
कुन कुनमा छ? अब अन्यत्रभन्दा यहाँ फरक छ भने नि, होइन?
हजुर।
अन्यत्रभन्दा यहाँ फरक छ।
यहाँ फरक।
यमरी पनि छ, होइन? अर्को मान्छेको आकार पनि छ।
हजुर। अब यो सबै अब भगवान्लाई चाहिँ सबै चाहिँ,
कति बजीसम्म बस्नुहुन्छ अनि अब?
हजुर।
कति बजीसम्म हुन्छ यो?
अहिले यो लगभग हाम्रो 1-1.5 जति नै भजन गाउने हुन्छ।
ए, अनि यो अब प्रसाद चाहिँ बाँडिदिनुहुन्छ कि के माघसम्म राख्छ भन्छ नि कतिपय ठाउँमा, के के गर्छन् यो प्रसाद?
तर अब यो हाम्रो नवदुर्गा दाफा भजन, नवदुर्गा दाफा भजनले अब हाम्रो दाफा भजन त यिनीहरू पर्छ, यिनीहरू ताहा पर्छ, गर्नुपर्छ। अनि आज सकिमा पुन्ही सघाउने, समापन गर्ने, यो दाफा पनि समापन गर्ने त ब्रह्माणी पीठमा हामी गएर आइसक्यो। अनि लास्टमा पनि नवदुर्गा दाफा भजन भएको हुनाले नवदुर्गा देशै अगाडि नै यो हरिमली देखा, प्रदर्शन गर्नु भनेर आएको। अनि यसमा अघि सरले भन्नुभएको यो मान्छेको आकारहरू भनेको चाहिँ यो हाम्रो देउतालाई देखाउन आएको, हामी मानवीय समाजमा यो हामी यसो छ, देवीको आकारको हुन्छ भनेर यो प्रदर्शन गरेको।
ए, जनावर पनि छ, मान्छे पनि छ, होइन?
हजुर, हजुर।
यमारी पनि छ क्या, होइन? यमारी कि के हो त्यो?
यमारी, यमारी।
ए।
यमारी हुन्छ। अनि विभिन्न प्रकारको जनावर जन्तुहरू सबै देखाउनु पर्ने।
सुस्या मुस्या, लाजा, होइन?
नवदुर्गालाई।
मारिपा सरिपा, होइन? ल। सकिमा पुन्हीको शुभकामना।
अनि यो दाफा भजनमा उहाँ नायक।
ए, वर्षको एक दिन, होइन, यसरी देखाउने?
वर्षको एकचोटि।
ल, यो जानकारीको लागि धन्यवाद। यता चाहिँ ब्रह्माइनीको भयो, उताको कुन चाहिँ?
उता पनि नवदुर्गा दाफा भजन।
दाफा भजन नै हो। ए।
यो खर्कको हो।
ए, त्यो चाहिँ खर्क होइन?
यो खर्क।
खर्क। नवदुर्गा द्यःछेँको प्राङ्गणमा यति बेला चाहिँ यो ब्रह्मायणी नवदुर्गा दाफा भजनले चाहिँ यो आज सकिमा पुन्हीको अवसरमा हलिमलि प्रदर्शनी गरिरहनु भएको छ।